सोनाम र समिर लाई आफ्नी दिदी सुनिता धिमालले कोठा भाडामै राख्ने चाहिँ निर्णय गरेकी छिन्। दर्शकबिन, यो छोटो क्लिप जस्ताको तस्तै।
सोनाम भाइ चाहिँ म बस्दिनँ भन्यो। अनि अब उनीहरूलाई चाहिँ कोठा भाडामै राखेर चाहिँ सबै अब के हुन्छ सामानहरू किनेर चाहिँ अनि उनीहरूलाई चाहिँ सबै व्यवस्था गरेर चाहिँ म चाहिँ फर्किन्छु। अनि मन्थली चाहिँ म आइरहन्छु, किन भन्दाखेरि त्यो अहिले उनीहरू कोठा भाडामा बस्दाखेरि अब उनीहरूको त्यहाँ उनीहरूको ठाउँमा गयो भने पनि मलाई कसैले केही नै भन्दैन नि त, भन्ने कोही हुँदैन नि त। अनि भाइहरूलाई अलिक दिन हेर्छु, त्यसपछि अनि फेरि घर फर्किन्छु। त्यस्तै गर्नु पर्ला, किन भन्दाखेरि राम्ररी गाइड गर्ने मान्छे नै कोही भएन, अनि आफू नै अलिक ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्यो क्या।
हेलो दर्शकबिन, नमस्कार। सेवा सेवारो टाँसिले झुले जोजोलो पालासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै अरू दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, अहिले मैले के कन्टेन्ट लिएर आएँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जो चाहिँ सोनाम र समिर, जो सुनिता बहिनीका प्यारा प्यारा भाइहरू अथवा सम्पूर्ण दर्शकहरूले चिन्नुभएका सोनाम र समिरको चाहिँ दिदी र सोनाम समिर भनेर सम्पूर्णले जानिसक्नु भएको, चिनिसक्नु भएको र अहिले उहाँहरूको चाहिँ कान्छी आमासँग चाहिँ केही मेलमिलाप नभइसकेपछि चाहिँ होइन के झगडा भयो उहाँहरूको उहाँ लमजुङमा, र लमजुङमा झगडा परिसकेपछि चाहिँ अहिले सुनिता बहिनी पनि जानुभएको थियो। सुनिता बहिनीलाई चाहिँ दसैँ मान्न अथवा चाड, यो चाडपर्वमा केही मनाउँ, राम्रो गरौँ, रमाइलो गरौँ भनेर जानुभएको थियो र उहाँहरूको चाहिँ त्यहाँनिर अलिकति केही भनाभन अथवा केही मनमुटाव भयो अथवा कान्छी आमासँग चाहिँ केही कुरा नमिलिसकेपछि चाहिँ सोनाम समिर अथवा समिर भाइ त अब पहिला यता अलग्गै बस्थे, कोठा भाडा गरेर पढ्दै बसिरहेको थियो भने सोनाम भाइ त्यहीँ सँगै बस्थे र अहिले सोनाम भाइ पनि त्यहाँ नबस्ने भइसकेपछि चाहिँ अहिले सोनाम भाइ र समिर भाइ दोनों दुई भाइलाई नै सुनिता धिमाल सुनिता बहिनीले आफ्नी दिदीले चाहिँ अब कोठा भाडामै राखिदिने भनेर निर्णय गरिसकेपछि अहिले कोठा भाडामै राखिदिन्छु भनेर चाहिँ कोठा भाडामै राखेर म सम्पूर्ण व्यवस्था मिलाएर मात्रै म त्यहाँबाट फर्किने भनेर सुनिता बहिनीले भन्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो, मैले छोटो क्लिप राखिसकेको छु यहाँभन्दा अगाडि नै। र अहिले चर्चामा रहनुभएका सुनिता बहिनी र सोनाम समिर भाइको चाहिँ अहिले जो कान्छी आमा हुनुहुन्छ उहाँ आमासँग चाहिँ अलिकति केही मनमुटाव भयो अथवा झगडा पर्यो। अब कसको गल्ती हो त्यो भगवान् जानुन्, कि भाइ बहिनीको गल्ती हो अथवा म आमा कान्छी आमाको गल्ती हो। अब यहाँ केही न केही गल्ती नभइकन त यस्तो झगडा हुँदैन, कसैको पनि हुँदैन। झगडा भनेको हामी जो कोहीबाट पनि हुनसक्छ होइन। तर यसमा के चाहिँ छ भने अहिले भित्री रहस्य सुन्नुमा आउँदाखेरि चाहिँ कान्छी आमाको केही गल्ती नभएको, कान्छी आमाको चाहिँ गल्ती नभएको र भाइहरूले नै अलिकति केही कुरा चाहिँ गडबड गरेको भन्ने कुरा आएको छ, यहाँनिर सुन्नमा आएको छ दर्शकबिन। र भाइहरूले पनि अब सानै छन् होइन, साना साना भाइहरू हो, उनीहरूको बुद्धि आएको छैन र भाइहरूले पनि गल्ती गरे होला जहाँसम्म अब सानै छन्, सानो उमेरमा अहिले त्यस्तो बुद्धि आएको छैन। बुद्धि आएको भए अथवा उनीहरूलाई गाइड गरिदिने मान्छे, राम्रो गाइड गरिदिने मान्छे भएको भए सायद यस्तो झै झगडा यस्तो भनाभन हुने थिएन होला। दर्शकबिन, यो झै झगडा भनाभन भनेको जसको घरमा पनि हुन्छ, तपाईँ हाम्रै घरमा पनि हुन्छ होइन, जसकोमा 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 हुन्छ भनाभन, अब झगडा भनेको जसकोमा हुन्छ। तर पनि यस्ता सानातिना झगडाहरू भनेको घर बाहिर, घर परिवारभन्दा बाहिर ल्याउनु चाहिँ राम्रो होइन। र सुनिता बहिनीले पनि अब अस्ति भिडियो फ्ल्यास गरिहाल्नुभयो, घर परिवारभित्रको कुरा हो, यसरी बाहिर चाहिँ ल्याइहाल्नु हुने थिएन जस्तो लाग्छ मलाई पनि, किनभने आफ्नै परिवार हो। किनभने सोनाम समिर को चाहिँ के भने अब जस्तै भए पनि आमा हो नि त, कान्छी आमा हो, जे भए पनि कान्छी आमालाई वा भाइहरूले पनि मान्नुपर्छ, किनभने आफ्नो आमा पछाडिको नै भनेकै कान्छी आमा, उहाँ जो आमा भाइहरूको आमा हुनुहुन्न, आमा नभइसकेपछि उहाँ कान्छी आमालाई नै हेरविचार गरिराख्नु भएको थियो, कान्छी आमाले नै माया ममता दिइराख्नु भएको थियो यत्रो दिनसम्म, यत्रो वर्षसम्म चाहिँ भाइहरूसँगै बसे। तर पनि किनभने झगडा भनेको जसको हुन्छ, अब के भने घर परिवारभित्र भनेको एकअर्कामा होइन, जसको जसको तपाईँ हाम्रो पनि झगडा हुन्छ। र त्यहाँ अलिकति सानोतिनो कुरा अब कान्छी आमाले पनि केही भनिदिनु भयो भाइहरूलाई भने पनि भाइहरूले चित्त दुखाउनु भएन नि त होइन, सानै छौ, किनभने कान्छी आमाले पनि नराम्रोको लागि भन्नु भएन, पक्कै पनि राम्रै होस्, भाइहरूको लागि चाहिँ एकदम राम्रो होस्, शुभ होस्, भाइले राम्रै गर्दै जाउन् भनेर उहाँले छोरा सम्झेरै उहाँले केही अर्ती बुद्धि दिनुभयो अथवा उहाँले केही भन्नुभयो। अब गाली गलोज है गरे पनि आमा भनेको, कान्छी आमा भनेको आमा नै हो, किनभने जस्तै भए पनि भाइहरूले आमा मान्नुपर्छ, किनभने आफ्नै बुवाले ल्याइसकेपछि होइन आमा हो। जस्तै भए पनि जे जे भए पनि अब त्यो पहिलाको कुरालाई बिर्सेर भाइहरू चाहिँ मिलेर सँगै बस्नुभयो भने अत्यन्तै उत्तम हुनेछ होइन। त्यहाँनिर चाहिँ यस्तो यस्तो कुरा पनि सुन्नमा आएको थियो अस्ति त्यहाँ लमजुङमै अब समाजले चाहिँ, लमजुङका समाजले चाहिँ सुनिता बहिनीलाई चाहिँ त्यहाँ इन्ट्री नै बन्द गराउनु भएको थियो, जान नै नआउनु होला भनेर चाहिँ त्यहाँ सबैले भन्नुभएको थियो भन्ने कुरा आएको थियो। त्यो पनि होइन रहेछ। हेर्नुहोस्, त्यहाँनिर चाहिँ के छ भने कान्छी आमातिर लाग्ने एक दुईजना कसै कसैले अब केही भन्नुभयो होला, त्यो रिसको झ्वाकमा जसले पनि भनिहाल्छ होइन। यस्तो सानोतिनो कुरालाई ठुलो नबनाइदिनु होला सम्पूर्ण दर्शकबिनहरूले, किनभने सबैजना मिलेर जानुपर्छ, मिलेर अघि बढ्नुपर्छ होइन। बिचरा सुनिता बहिनीले पनि अब साना भाइहरूलाई सानैदेखि पाल्नुभयो, पालन पोषण गर्नुभयो, माया लाग्छ उहाँलाई पनि, किनभने उहाँ माया लागेर नै उहाँ जानुभयो, भाइहरूको लागि सपोर्ट गर्न जानुभयो, भाइहरूको लागि माया गर्न जानुभयो होइन। त्यस्तो हुँदाहुँदै पनि अब बहिनी गएर होइन भाइहरूलाई चाहिँ त्यहाँनिर अब भाइहरूसँग मात्रै लाग्नु पनि भएन, भाइहरूको पक्ष मात्रै लिनु पनि भएन सुनिता बहिनीले, किनभने उहाँ आमा हुनुहुन्छ, उता भाइहरूको आमाको पनि कुरा सुनिदिनुपर्छ। भाइ आमाको के कुरा थियो, आमाले के भनेर चाहिँ आमाको गल्ती भयो होइन, त्यो आरोपमा त्यत्तिकै पनि लागेको हुनसक्छ, किनभने त्यो त्यत्तिकै चाहिँ अब कसैले केही न केही भनेर त्यत्तिकै त्यो हावाको भरमा पनि त्यो त्यस्तो आरोप जुन जुन आरोप चाहिँ आएको थियो अस्ति चर्चामा होइन, त्यो आरोपको बारेमा त्यत्तिकै पनि आएको हुनसक्छ। मान्छेले अब एउटाले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ होइन, त्यसको बारेमा पनि धेरै कुराहरू चढाइ बढाइ नगरेकै राम्रो, किनभने यो घरभित्रको कुरा हो, घरभित्रको कुरालाई बाहिर ल्याउनु भनेको त्यति उचित हुँदैन। दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णले थाहा पाइसक्नु भएको छ होइन। अहिले चाहिँ अब फाइनली हाम्रो सुनिता बहिनीले चाहिँ सोनाम र समिर भाइलाई चाहिँ अब कोठाभित्रै राखिदिने, कोठामै डेरामै राखिदिएर चाहिँ म फर्किन्छु, झापा फर्किन्छु र म मन्थली मन्थली चाहिँ म आउँछु, किनभने भाइहरूलाई हेरविचार गर्ने, भाइहरूको गाइड गरिदिने राम्रो व्यक्ति कोही छैन। त्यसो हुनाले गर्दाखेरि म चाहिँ भाइहरूको लागि चाहिँ सधैँभरि भाइहरूको सपोर्टको लागि, भाइहरूलाई हेरविचारको लागि, भाइहरू नबिग्रिउन् होइन, गलत बाटोमा नजाउन् भनेर चाहिँ म सधैँभरि भाइहरूको सपोर्टमा नै म आइरहेको छु भनेर भन्नुभएको छ दर्शकबिन। र सुनिता बहिनी जस्तो एकजना दिदी पाउनु पनि एकदमै सौभाग्यकै कुरा हो भन्छु म चाहिँ, किनभने सोनाम र समिर भाइले चाहिँ उहाँहरू दुईजना जो जुम्ल्या जस्तै भाइहरू हुनुहुन्छ, जो बहिनी पाउनुभयो, दिदी पाउनुभयो, चेली पाउनुभयो, उहाँहरूले यति धेरै माया गर्ने, यति धेरै केयर गर्ने, यस्तो भनेको उहाँ जस्तो चेली चाहिँ कसैको भागमा पर्नु भनेको एउटा सौभाग्यकै कुरा हो। उहाँहरूको भागमा उहाँहरूको चाहिँ लेखन त होइन, एउटा लेखन त अब यो सायद उहाँहरू पूर्वजन्ममा केही न केही चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई, पूर्वजन्ममा चेली माइती हुनुहुन्थ्यो अथवा केही न केही हुनुहुन्थ्यो, त्यही कारणले नै अहिले उहाँहरू चाहिँ यसरी अहिले यो जुनीमा मेलमिलाप, उहाँहरूको चेली माइतीको चाहिँ यस्तो मेलमिलाप, यति धेरै केयर गर्ने दिदी पाउनु भएको छ। साना साना भाइहरूको अहिले बुद्धि आएको छैन, यस गाइड गरिदिने, राम्रो बाटोमा हिँड्न् भन्ने गाइड गरिदिने दिदी पाउनु भएको छ। दर्शकबिन, मैले आजको यो भ्लग चाहिँ सुनिता बहिनीले चाहिँ अब आफ्ना भाइहरूलाई चाहिँ कोठा भाडामै राख्ने र डेरामै राखिदिने भन्ने कुरो चाहिँ गर्नुभएको छ। र आजको यो भ्लग मैले यही अपडेट लिएर आएको थिएँ। दर्शकबिन, तपाईँहरूले पनि उहाँहरूको बारेमा नराम्रो नसोचिदिनु होला, जो सम्पूर्ण सबैजना मिलेर अघि बढेको चाहिँ राम्रो हुनेछ भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला दर्शकबिन भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog. Jay Nepal.